भएर तान्ने कि तपाईँले। ल।
जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बिचमा समाजसेवी तुलसी श्रेष्ठजी हुनुहुन्छ र उहाँसित आज हामी विशेष कुराकानी गर्नको लागि हामी काठमाडौँको बसन्तपुरमा आएका छौँ। तुलसी सर, जय मसीह।
जय मसीह।
सर, तपाईँ हिजो आज यो विशेष गरी भोकाहरूलाई भोजन खुवाउने काममा व्यस्त हुनुहुन्छ होइन?
हजुर।
यसको साथसाथै अरू के काममा बिजी हुनुहुन्छ हिजो आज?
हिजो आज चाहिँ यो भोकाहरूलाई भोजन खुवाउने कार्यक्रम पहिलेदेखि अहिलेसम्म चलिरहेको छ। आज 13 गते 14 गते कार्तिक मङ्सिरको सम्म आइपुग्दाखेरि 224 दिन पुरा गरिसकेका छौँ। अनि यतिका दिनसम्म हामीले मानिसहरूलाई खाना खुवाउँदै गर्दाखेरि बाटोमा खाना मात्र होइन, उनीहरूको लागि कपडा वितरण पनि हामीले गरिरहेका छौँ।
हजुर।
र कपडाको साथसाथै अब उहाँहरूको त्यो जुन मानवीय आवश्यकता आश्रयस्थल, त्यो आश्रयस्थलको लागि चाहिँ यतिखेर म व्यस्त छु।
हजुर। भनेपछि तपाईँको यो भोकाहरूलाई भोजन विशेष गरी सडक सडकमा अब विभिन्न रोजगारी गुमाएका अनि त्यस्तै अनाथहरू अशक्तहरूलाई भोजन खुवाउने कार्यक्रम 224 दिन पुग्यो भन्नुभयो त।
हजुर, आजसम्म
अनि तपाईँ यति दिन पुग्दै गर्दा तपाईँले यो आफूले गरेको यो सेवाबाट कति सन्तुष्ट हुनुहुन्छ त?
एकदमै सन्तुष्टि छु, किनभने यो एउटा यसलाई सेवाकाई नै मैले सम्झेको छु।
हजुर।
अनि प्रभुले दिनुभएको एउटा यो सेवाकाई हो भनेर सम्झेको छु र त्यसले गर्दाखेरि म एकदम सन्तुष्टि छु।
अनि यतिका दिनसम्म यो 224 दिन भनेको लगभग अब एक वर्ष पुग्नै लाग्यो होइन त?
7-8 महिना भयो।
भनौँ न एक किसिमले 7-8 महिना पुग्नु भनेको ठुलो कुरा हो। यतिको दिनसम्म अब कतिको खर्च भयो होला त्यो के हिसाब किताब राख्नु भएको छ मोटामोटी?
मोटामोटी खर्च राखेको छ अनि आउने जाने क्रम हाम्रो भइरहेको छ र हाम्रो दैनिक 10,000को दरले चाहिँ हाम्रो खर्च भइरहेको छ।
हजुर। ए भनेपछि दैनिक 10-15 हजारको खर्च गरिराख्नु भएको छ भोकाहरूलाई भोजन अनि साथसाथै विभिन्न सहायता गर्ने कार्यक्रममा होइन?
हजुर, हजुर,
अनि हामीले कतिपय तपाईँको यो भिडियो हेर्दा पनि तपाईँहरू कतिपय ठाउँमा गाह्रो परेका दाजुभाइ दिदीबहिनीहरूलाई कतै भाडा तिर्दिने, कतै उपचार खर्च गरिदिने, कतै औषधि किनिदिने पनि देख्यौँ यो खानाको साथसाथै।
हजुर।
यो बारे अलि प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब अहिले लकडाउनले गर्दाखेरि धेरै मानिसहरूको रोजगारी गुमेको छ।
हजुर।
अनि कति मान्छेहरू चाहिँ घरपट्टि अब सबै एकै खालको छैनन्, एकदमै नराम्रो घरपट्टिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई कति मान्छेहरू चाहिँ सडकमा आइपुग्नु भएको छ। सयौँको सङ्ख्यामा अहिले हामी राति यदि हामीले मठ मन्दिरतिर होइन, सहर बजारतिर हिँड्यो भनेदेखि सयौँको सङ्ख्यामा त्यस्ता सडकमा सुत्ने मानिसहरू भेट्छौँ।
हजुर।
अनि ती सबै सडकमा आएको व्यक्तिहरू चाहिँ लकडाउनको कारणले हो है। पहिलेदेखि बाटोमा भिख माग्नेहरू अनि त्यस्ता थुप्रै मान्छेहरू पहिले पनि भेटिन्थे अनि कति संस्थाहरूले ती मानिसहरूलाई उठाएको छ, तर पछिल्लोचोटि वात्तै यो सङ्ख्या चाहिँ बढेको छ। अनि त्यसले गर्दाखेरि अनि कोरोना लाएर आफै बिरामी भएर होम आइसोलेसनमा बस्नुभएको व्यक्तिहरूलाई अनि त्यस्तै व्यक्तिहरूलाई हामीले उपचारको लागि उहाँहरूलाई हामीले सक्दो सहयोग, रासन पानी लगायत औषधि लगायतका कुराहरू गरेका छौँ, गरिरहेका छौँ।
त्यो पनि गरिराख्नु भएको छ। साथसाथै भोजन मात्र होइन, अनि भनौँ न यो साथसाथै अरू सक्दो सहायता पनि साइडबाट गर्ने काम भइरहेको छ।
हजुर, कपडा दिने, औषधि लगायत औषधि अनि न्यानो कपडाहरू वितरण धेरैचोटि हामीले गरिसकेका छौँ अन्य अभियन्ताहरूसँग मिलेर पनि।
अब हजुर, तपाईँले अब भनौँ न यो सेवा ट्रमा सेन्टरदेखि लिएर वीर अस्पताल विभिन्न हस्पिटलमा पनि गरिराख्नु भएको छ होइन?
हजुर,
र यो गर्नको लागि विशेष गरी सरकारी निकाय र स्थानीय मण्डलीको तर्फबाट के कस्तो सपोर्ट पाइराख्नु भएको छ? सहायता अर्थात् कतै सहायता छ कि अर्थात् अवरोध केही भएको छ, यो अनुभव सेयर गरिदिनुहोस् न।
अहिलेसम्म त्यस्तो अवरोध केही पनि आएको छैन।
हजुर।
ट्रमा सेन्टरमा त्यहाँ प्रशासनबाटै अनुमति लिएर हामीले त्यहाँका एकदम दिनदुखी गरिबहरूलाई जो काठमाडौँ बाहिरबाट उपचार गर्न आउनु भएको छ, उहाँको आर्थिक अवस्था एकदम दयनीय छ। अनि त्यहाँ आउने बेवारिसे त्यस्ता बिरामीहरूलाई हामीले दैनिक रूपमा खाना खुवाइरहेका छौँ।
हजुर,
अनि मण्डलीहरूको साथ सहयोग प्रार्थना निरन्तर छ, एकदम भइरहेको छ।
सपोर्ट पनि भइरहेको छ। अनि तपाईँले अगाडि भन्दै गर्दै हुनुहुन्थ्यो कि हामीले अब कतिजना हेल्पलेसहरू होइन, अशक्तहरू उनीहरूको पनि रेस्क्यु गर्ने कुरा गर्दैछौँ साथसाथै होइन?
हजुर,
र अब यो रेस्क्यु गर्ने अर्थात् विभिन्न अप्ठ्यारोमा परेका वृद्ध वृद्धाहरू होइन, एक किसिमले कोही नभएकाहरूलाई सहायता गर्ने कुरा यो चाहिँ कसरी फेरि यो खाना खुवाउने साथसाथै यो भिजन आयो त हजुरको?
यो अब काठमाडौँमा यसपाल पूर्व सङ्केत नै देखिसकेको छ कि एकदम जाडो बढ्दैछ। अब यो जाडोमा कहिले पनि भोकले त भोक मेट्न त हामी सफल भयौँ, नाङ्गोपन पनि ढाक्न सफल भयौँ केही हदसम्म है।
हजुर हजुर।
हाम्रो आँखा अगाडि जो जति हुनुहुन्थ्यो उहाँको भोक र नाङ्गोपन मेट्यो। साथसाथै अब उहाँहरू आश्रयविहीन हुनुभएको छ, डेराबाट निकालिनु भएको छ र यो जाडोको अवधिमा चाहिँ कसैको पनि यो चिसोको कारणले सडकमा ज्यान नजाओस् भन्ने उद्देश्यले चाहिँ हामीले 100 जनाको लागि अहिले चाहिँ हामीले 100 जनाको लागि चाहिँ उहाँहरूलाई चाहिँ एउटा आश्रय स्थलमा राखेर बिहान दिउँसो बेलुकाको खाना साथसाथै सामान्य उपचार सहितको एउटा सुविधा दिएर हामीले त्यो 100 जना जतिलाई चाहिँ हामी उद्धार गर्दैछौँ।
ए भनेपछि 100 जनालाई उद्धार गर्ने योजना छ होइन?
हजुर,
यी मध्ये कतिजनाको उद्धार भयो त अहिलेसम्म?
अहिलेसम्म होइन, स्ट्यान्ड बाई हुनुहुन्छ कतिजना व्यक्तिहरू, हाम्रो ठाउँ तयारी हुँदैछ र एकजना ठाउँ तयार हुँदैछ।
ए ठाउँ तयार पार्दै हुनुहुन्छ।
त्यहाँ अब टोयलेटको कुराहरू, हात धुने ठाउँको कुराहरू, नुहाउने कुराहरू, घाम ताप्ने कुराहरू, यी लगायतका कुराहरू मिलाउनु छ। अनि त्यो मिल्ने बित्तिकै यो हाम्रै रिङ रोड नजिकै नै छ, यो धेरै टाढा छैन, अनि रिङ रोड नजिकै नै छ, ठाउँ हुँदैछ।
कहाँ तयार पार्नुभयो यो ठाउँ हजुरको? ए ए हजुर हजुर, त्यो ठाउँ तयार पार्दै हुनुहुन्छ है?
अनि त्यसपछि त्यो ठाउँ तयार हुने बित्तिकै म आफैले अहिले केही व्यक्तिहरूलाई आफैसँग राखेको छु, हाम्रो घरमा बङ्गलोमा आफैले आफ्नै घरमा राखेको छु केही व्यक्तिहरूलाई, अनि केही व्यक्तिहरूलाई साथमा राखेको छु र अरू बाँकी अब यो ठाउँ तयार भइसकेपछि हामी चाहिँ राति राति हिँडेर हुन्छ या खाना बाँडेको ठाउँमा हुन्छ, कसरी हुन्छ, हामी अन्य अभियन्ताहरू हुनुहुन्छ, खाना खुवाउने, लुगा कपडाहरू बाँड्ने अन्य अभियन्ताहरू पनि हुनुहुन्छ उपत्यकामा, उहाँहरूसँग सहकार्य गर्दै हामी प्रहरीहरूसँग सहकार्य गर्दै उहाँहरूलाई चाहिँ हामी उठाउनेछौँ।
हजुर। ए आफ्नै घरमा? हजुर हजुर हजुर। त्यस्तो असहायहरूलाई सहायता गर्ने,
असहाय भन्दा पहिलो प्राथमिकता वृद्धहरू, महिलाहरू र सुत्केरीहरू पर्छन्।
वृद्धहरूलाई।
बाटोमा सुत्केरीहरू पनि हुनुहुन्छ है, अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी पहिलो प्राथमिकता राखेर उद्धार गर्छौँ।
हजुर हजुर।
अनि त्यसपछि क्रमशः अरू पर्नुहुन्छ र 100 जना हाम्रो लक्ष्य भनेको 100 जना व्यक्तिहरूलाई चाहिँ यसपालि यो जाडोमा जोगाउने हो हाम्रो लक्ष्य भनेको।
अनि अब यो योजनाको लागि तपाईँलाई कति पैसाको खाँचो परिरहेको छ त बजेट?
यो काम गर्दै जाँदाखेरि नै सबै कुरो बजेटको कुराहरू हुन्छ र हाम्रो पूर्व तयारी चाहिँ छ होइन।
हजुर। के यसको लागि कसैले सपोर्ट गरेको छ कि अर्थात् तपाईँले आफ्नै उसबाट यसलाई अलि अगाडि बढाइराख्नु भएको छ?
अनि यसकै लागि भनेर स्पेसल सपोर्ट त केही पनि छैन र जो जतिले अहिलेसम्म खाना खुवाउन सहायता गर्नुभयो अनि त्यही उठेकै रकमबाट मैले अब उहाँहरूको लागि अगाडि बढाएको छु।
हजुर, यो योजनालाई अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
अनि अब हाम्रो भनौँ न जयमसी टिभी हेर्दै गरेका हाम्रा दाजुभाइहरूलाई अब तपाईँको यो मिसनको लागि केही सहायता गर्ने मन भयो भने कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने त
मेरो नम्बर चाहिँ तपाईँहरूले यही च्यानलको तल उसमा डिस्क्रिप्सनमा
हुनेछ? अनि एकचोटि भनिदिनुहोस् न तपाईँको नम्बर पनि।
हुनेछ है। मेरो 9863322793 यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने
यो नम्बरमा कन्ट्याक्ट गऱ्यो भने समाजसेवी तुलसी श्रेष्ठलाई सहजै भेट्न सकिन्छ होइन?
सकिन्छ।
अनि अलिकति तपाईँले यो 1-2 महिना अगाडि सिन्धुपाल्चोकतिर कता राहत बाँड्नु जानुभएको थियो होइन?
हजुर हजुर हजुर
अनि त्यसपछि हामीले थाहा पाएको तपाईँ अस्ति केही कपडा तयार पारेर कता कता भनौँ न अलिकति नयाँ पुरानो कपडा गरेर कता पठाउने पनि योजनामा हुनुहुन्छ।
हजुर
त्यो चाहिँ के हो त? अब अहिलेको अवस्थामा खाना खुवाउँदै हुनुहुन्छ, सेल्टरको व्यवस्था गर्दै हुनुहुन्छ, साथसाथै कपडा पनि कलेक्सन गर्नुभयो होइन? यो बारे प्रश्न पारिदिनु।
यो बारेमा चाहिँ यशैया 57:58 अलिकति याद आउँछ, अनि मत्तीको पुस्तकको 25 अध्यायको 1-2 देखि तल अलिकति याद आउँछ कि भोकोलाई खाना दिनु, नाङ्गोलाई वस्त्र दिनु, अनि आश्रयविहीनहरूलाई आश्रय दिनु है, यो त परमेश्वरले हामीलाई गर्नु भनेर आज्ञा दिनुभएको कुराहरू हुन्।
हजुर। पहिर्याउनु,
अनि त्यही अनुसार हामीले अनि भोकोहरूलाई खुवाएको छौँ, नाङ्गोहरूलाई वस्त्र पहिर्याउने कोसिस गरेका छौँ, अनि आश्रयविहीनहरूलाई चाहिँ आश्रय दिने कोसिस गरेका छौँ। अनि यो कपडाका कुराहरूमा चाहिँ हामीले तराईमा शीतलहरमा हरेक वर्ष थुप्रै मानिसहरू चाहिँ चिसोको कारणले मर्नुहुन्छ, अनि त्यो समाचारहरू हामीले हरेक वर्ष सुनिरहेका छौँ। अनि यसपालि चाहिँ हामीले कम्तीमा पनि 10,000 पिस चाहिँ नयाँ तथा पुराना कपडाहरू चाहिँ कलेक्सन गरेर त्यस्ता बस्तीहरूमा होइन पुर्याउने लक्ष्य लिएका छौँ र लगभग लगभग हाम्रो टार्गेट 10,000को टार्गेट पुरा भइसकेको छ र हामी केही समयमा समय निकालेर यो अहिले काठमाडौँको सडकबाट जुन बेवारिसी हुनुभएको छ, डेराबिन हुनुभएको छ, ती व्यक्तिहरूलाई चाहिँ हामीले एक चरणमा उद्धार गरिसकेपछि अनि त्यो कार्यक्रम तराई झर्ने कार्यक्रम चाहिँ हामी तुरुन्त यो कार्यक्रम सकेपछि त्यो अर्को नेक्स्ट कार्यक्रम चाहिँ चाँडै गर्छौँ।
पुर्याउने। अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दर्शकलाई तपाईँको अनुरोध, तपाईँको केही अपिल छ भन्ने पर्ने कुरा?
एकदमै म हाम्रो दर्शकहरू जो जो हुनुहुन्छ, संसारभरि रहनुभएको, छरिएर रहनुभएको नेपाली भाषी विश्वासी दर्शकहरूलाई एकदमै जय मसीह अनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको निरन्तरको साथ, सहयोग र प्रार्थनाले अहिलेसम्म यो प्रभुको यो कामलाई हामीले एउटा सानो रूपमै भए पनि एउटा उदाहरण पेस गर्न सकेका छौँ। अनि आगामी दिनमा पनि निरन्तर निरन्तर यहाँहरूको साथ, सहयोग र प्रार्थना हाम्रो साथमा रहनेछ। अनि हामी यसरी नै हातेमालो गर्दै जाउँ अनि प्रभुलाई हाम्रो देशमा यसरी नै चिनाउने यो अवसरमा तपाईँहरू सबैको साथ सहयोग रहोस् भन्ने कामना गर्दछु अनि यही कुरा चाहिँ इच्छा गर्दछु म।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् हाम्रा समाजसेवी तुलसी श्रेष्ठ। उहाँ चाहिँ अहिले धेरै भोकाहरूलाई भोजन खुवाउने कार्यक्रममा सहभागी हुनुहुन्छ र उहाँको अभियानले अहिले 224 दिन पुरा गरेको छ र यसको साथसाथै उहाँहरू अहिले अस्थायी सेल्टर बनाएर त्यस्ता एकदमै बस्नै नपाएका, खानै नपाएकाहरूलाई बस्ने व्यवस्था पनि गर्दै हुनुहुन्छ। साथसाथै उहाँहरूले दसौँ हजार लुगा कपडा कलेक्सन गरेर विभिन्न गाउँ बस्ती, गरिबीको रेखा मुनि रहेका दुर्गम बस्तीमा पुर्याउने योजना, साथसाथै अब यो चिसोको याममा तराईको एरियामा शीतलहरले एकदमै आक्रान्त पार्ने, दुःख पाउने ठाउँमा पनि यो व्यवस्था गर्दै हुनुहुन्छ। उहाँको अभियानको लागि उहाँले भन्ने हाल्नुभयो, तपाईँहरूले सक्दो प्रार्थना, सक्दो मुठी खोलिदिनु भयो भने उहाँको अभियान तपाईँको पनि अभियान हुनेछ। यसबाट उहाँ वचनमा भने जस्तै भोकाहरूलाई भोजन, नाङ्गाहरूलाई पहिर्याउने र साथसाथै कसैले सहायता नगरेकाहरूलाई सहायता दिने अभियानमा ठुलो टेवा पुग्नेछ। र यो अभियानमा हामी उहाँ सँगसँगै सुरुको दिनदेखि जय मसीह टिभी अहिलेको दिनसम्म छौँ र उहाँको अभियान सक्सेस होस्, उहाँलाई परमेश्वरले चलाइराख्नु भएको छ, अझ उहाँको मिसन, उहाँको भिजन पुरा होस्, हामी प्रार्थना गर्नेछौँ। र हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ तपाईँको महत्त्वपूर्ण समयको लागि। समय नहुँदा नहुँदै पनि अकस्मात तपाईँले टाइम निकालेर हाम्रो जय मसीह टिभीको दर्शकलाई आजको दिनसम्मको सेवकाईको अपडेट गरिदिनु भएको लागि हामी आदरणीय समाजसेवी तुलसी श्रेष्ठज्यूलाई धन्यवाद दिन्छौँ। प्रभुले आशिष दिउन्, तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। धन्यवाद। जय मसीह।
जय मसीह।